नेपालमा नयाँ सरकार गठनसँगै पारदर्शिता, सुशासन र आर्थिक सुधारलाई मुख्य एजेन्डा बनाइएको छ। यही सन्दर्भमा सरकारले अब सम्पत्ति शुद्धिकरण अभियान अघि बढाउने तयारी गरेको घोषणा गरेको छ। यो अभियानको उद्देश्य अवैध सम्पत्ति पहिचान गर्ने, कर प्रणालीलाई पारदर्शी बनाउने र सार्वजनिक पदमा रहेका व्यक्तिहरूको आर्थिक गतिविधिलाई नियमन गर्ने भनिएको छ। तर यो घोषणासँगै एउटा महत्त्वपूर्ण प्रश्न पनि उठेको छ। यदि सरकार साँच्चीकै सम्पत्ति शुद्धिकरणतर्फ अघि बढ्न चाहन्छ भने सुरुवात कहाँबाट हुने? राजनीतिक विश्लेषकहरूका अनुसार कुनै पनि पारदर्शिता अभियानको विश्वसनीयता त्यसको प्रारम्भिक अभ्यासबाट नै निर्धारण हुन्छ। त्यसैले पहिलो चरणमा सरकार स्वयं, विशेष गरी मन्त्रीहरूको सम्पत्ति विवरण र कर प्रणालीको गहिरो अध्ययन हुनुपर्ने तर्क बलियो बन्दै गएको छ। हालै सार्वजनिक भएको मन्त्रीहरूको सम्पत्ति विवरणले विभिन्न खालका सम्पत्ति संरचना देखाएको छ। केही मन्त्रीहरूसँग जग्गा, घर, सुन, सेयर तथा बैंक बचत उल्लेखनीय मात्रामा रहेको देखिन्छ भने केही सम्पत्ति पारिवारिक नाममा राखिएको विवरण पनि सार्वजनिक भएको छ। यसले सम्पत्तिको स्रोत, त्यसको वैधानिकता र कर विवरणसँगको मेलबारे सार्वजनिक चासो बढाएको छ। यही सन्दर्भमा कर पारदर्शिताको विषय पनि बहसमा आएको छ। सार्वजनिक पदमा रहेका व्यक्तिहरूको आम्दानी, सम्पत्ति र कर विवरण एक अर्कासँग कतिको मेल खान्छ भन्ने प्रश्न अहिले महत्त्वपूर्ण बनेको छ। यदि सम्पत्ति विवरण र कर तिर्ने प्रक्रियामा असङ्गति देखिन्छ भने त्यसले सम्पूर्ण अभियानको विश्वसनीयतामाथि प्रश्न उठाउन सक्छ। सरकारले अघि सार्न लागेको यो अभियानलाई कतिपयले सकारात्मक कदमका रूपमा हेरेका छन्, जसले दीर्घकालीन रूपमा भ्रष्टाचार नियन्त्रण र आर्थिक सुशासन कायम गर्न सहयोग पुर्याउन सक्छ। तर अर्कोतर्फ आलोचकहरूले भने पहिले आफ्नै घर सफा गर्नुपर्छ भन्ने तर्क अघि सारेका छन्, जसअनुसार सरकारको पहिलो परीक्षण आफ्नै पारदर्शिताबाट सुरु हुनुपर्छ। अन्ततः सम्पत्ति शुद्धिकरण अभियान सफल हुने वा असफल हुने कुरा यसको कार्यान्वयनमा निर्भर गर्छ। यदि सरकार आफैले आफ्नो सम्पत्ति र कर प्रणालीलाई पूर्ण पारदर्शी बनाउँदै उदाहरण प्रस्तुत गर्छ भने मात्र यो अभियानले जनविश्वास जित्न सक्छ। अन्यथा यो केवल कागजी घोषणा मात्र बन्ने खतरा रहन्छ।